नमस्कार दर्शकवृन्द, कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। यति बेला देशमा राजतन्त्रका विषयमा बहस छ, छलफल छ। लामो समयदेखि राजतन्त्रको एजेन्डा लिएर हिँडेका नेताहरूले पनि राजतन्त्रको एजेन्डा छोडिरहेका छन्। यता राजतन्त्रको औचित्यका बारेमा पनि प्रश्न उठिरहेको छ। यता हिन्दू धर्म र राजतन्त्रका विषयमा लामो समयदेखि एजेन्डा लिएर अगाडि बढेका नेताहरूले या राजतन्त्रको एजेन्डा किन छोडे, या कतिपय सन्दर्भमा राजतन्त्र राजासँग या व्यक्तिगत रूपमा कुनै टकराव भएर या मनमुटाव भएर राजतन्त्रको एजेन्डा छोडियो भन्ने सवाल पनि अहिले नयाँ पार्टी बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापालाई लाग्ने गरेको छ। यता जुन हिन्दू धर्म र राजतन्त्रको एजेन्डा लिएर पनि राजनीति गर्दाखेरि कहाँ पुगिन्छ, ताकि यो पुरातनवादी भयो या जुन राजतन्त्र या धर्मको नाममा राजनीति गर्न मिल्छ भन्ने एउटा प्रश्न पनि छ। हुन त नेपालमा राजनीतिक पार्टीहरू बीचमा यो लामो समयदेखिको बहस पनि छ र यता जुन राजतन्त्रका विषयमा एउटा राजनीतिक पार्टीहरूले एजेन्डा लिएर अघि बढ्दै गर्दाखेरि अब बितेको विषयलाई उजागर गरेर जुन भनौँ या आर्यघाटमा पुगिसकेको एउटा जुन एजेन्डा लिएर कहाँ पुगिन्छ भन्ने एउटा प्रश्न पनि छ। राजतन्त्रको औचित्य कति छ या हिन्दू धर्मको औचित्य कति छ? आज हामी राजतन्त्र र हिन्दू धर्मका विषयमा र पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा धेरै टुटफुटको राजनीतिबाट गुज्रिरहेको छ। कतिपय सन्दर्भमा यी पार्टीहरू बीचमा धेरै लामो समय एकजुटबाट अगाडि पनि बढ्यो, तर अन्ततः पार्टी विभाजित भएर अहिले टुक्रा टुक्रा भएको छ। के राप्रपा अब फेरि पनि एकजुट हुने सम्भावना छ? राप्रपा नेपालका एजेन्डा र राप्रपाका एजेन्डा बीचमा के फरक छन्? आज हामी यिनै विषयमा छलफल गर्दैछौँ र छलफलका लागि आज हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका उपाध्यक्ष लाक्पा तामाङ र राप्रपाका युवा नेता केन्द्रीय सदस्य धनसुर साई। उहाँहरू दुवैजनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ दुवैजना कार्यक्रममा।
धन्यवाद।
धन्यवाद, नमस्कार।
मैले छलफल प्रारम्भ गरेँ लाक्पा तामाङज्यूबाट। अब तपाईँहरूको पार्टीले लिएको एजेन्डा भनेको अहिले राजतन्त्र छोड्यो, अब लामो समय चाहिँ राजाले सहयोग गरेर राजाले अब कमल थापाकै शब्दलाई सापाट लिने हो भने कमल थापाले राजाले केही सहयोग गर्नुभयो भनेर पनि उहाँले भन्नुभएको छ। राजाले सहयोग गरेर तपाईँहरूको पार्टी निर्माण गराइदिने अनि राजतन्त्रको एजेन्डा छोड्न मिल्छ?
सर्वप्रथम त पत्रकारज्यू पनि अलिकति कन्फ्युज हुनुहुँदो रहेछ। हामीले पार्टी स्थापना कालदेखि नै राजतन्त्रको एजेन्डा बोकेको छैनौँ। हामीले राज संस्था भनेको थियौँ। तन्त्र र संस्थामा भिन्नता छ। संस्थालाई अझै पनि हामी सम्मान गर्छौँ, तर अबको राप्रपा नेपालको कार्यदिशा भनेको, राप्रपा नेपालको राजनीति भनेको जनता केन्द्रित हुन्छ, राष्ट्र केन्द्रित हुन्छ, कुनै पनि व्यक्ति अथवा संस्था केन्द्रित हुँदैन।
अब तपाईँले भनिहाल्नुभयो, तर तपाईँहरूले कमल थापाले पनि 41 वर्ष लामो समय राजतन्त्रको एजेन्डा लिएर हिँड्नुभयो, अनि राजासँग जुन किसिमको मनमुटाव भयो अनि राजतन्त्र चाहिँदैन भन्न मिल्छ त?
व्यक्तिगत रूपमा मैले फेरि भने हामी फेरि पनि सम्मान गर्छौँ, तर त्यतिखेर पनि हामीले सक्रिय राजाको कुरा गरेको थिएनौँ। हामीले मात्र संस्था सेरेमोनियल किङको कुरा गरेको थियौँ। तर जब राजा चाहिँ आफ्नो हदभन्दा जब पार हुने कोसिस गर्नुभयो, दुस्साहस गर्नुभयो, त्यो भएको कारणले गर्दाखेरि पनि हामीले अहिले राज संस्थाको एजेन्डा त्यागेर जनता केन्द्रित, राष्ट्र केन्द्रित राजनीति गरेका हौँ।
अब कतिपय सन्दर्भमा के भनेको छ भने अब तपाईँहरूको पार्टी विशेष गरी एउटा कुनै पार्टी बीचमा विचार र सिद्धान्त नमिलेर फुट्ने नयाँ पार्टी गठन गर्ने भन्दा पनि तपाईँहरू भागबन्डा नमिलेर विभाजित हुने क्रम बढेको छ। त्यसको उदाहरण चाहिँ कमल थापाले जब अध्यक्षमा पराजित हुनुभयो त्यसैको परिणामस्वरूप उहाँले नयाँ पार्टी गठन गर्नुभयो, त्यो चाहिँ अध्यक्ष नपाएर भन्ने आरोप छ। सत्य हो?
आरोप लगाउन पाइन्छ, तर त्यसको प्रमाण हुन जरुरी छ। फेरि पनि तपाईँले भन्नुभयो कमल थापाले गठन गरेको पार्टी भनेर भन्नुभयो नि, यो त 2075 सालमा मेरो नेतृत्वमा गठन भइसकेको, दर्ता भइसकेको थियो। अहिले त मात्र हाम्रो अध्यक्षज्यू कमल थापाले राप्रपा नेपालको नेतृत्व चाहिँ गर्नुभएको हो।
त्यो चाहिँ हो। तर तपाईँले भन्दै गर्दाखेरि विषय के रह्यो भने कमल थापाले के भन्नुभएको छ भने उहाँकै निर्देशनमा तपाईँले पार्टी खोल्नु भएको हो र उहाँले तपाईँको नासो सुम्पिन्छु भनेपछि उहाँले लिनुभएको भन्ने कुरा छ।
उहाँको नासो मैले उहाँलाई नै सुम्पिएको हो, किनभने इतिहास साँची छ, जनता साक्षी छन्, भगवान साक्षी छ। राप्रपा नेपाल त्यो त्यतिखेर दर्ता गर्ने, पुनर्स्थापना गर्ने, स्थापित गर्ने नेता त कमल थापा नै हुनुहुन्छ। यहाँ चाउचाउ भनेकै वाइवाई, बाइक भनेकै पल्सर भने जस्तै राप्रपा नेपाल भन्ने बित्तिकै अटोमेटिकल्ली कमल थापा हो कि। मैले केही समयको लागि 75 सालदेखि 78 सालसम्म मात्र नेतृत्व गरेको हो।
तपाईँले त्यो अनि किन नेतृत्व गर्नुभयो? तपाईँ राप्रपामै बस्न सक्नुहुन्थ्यो, अनि के अध्यक्षले चाहिँ तपाईँलाई भोलि पर्सि भवितव्य केही समस्या आउन सक्छ यो पार्टीमा, त्यस कारणले गर्दा एउटा नयाँ चाहिँ घर बनाउँदै गरौँ भनेर भन्नुभएको थियो?
त्यस्तो थिएन, त्यस्तो केही पनि थिएन, हामी सम्झौता थिएन। 2073 सालमा राप्रपा र राप्रपा नेपाल पार्टी एकता भए पश्चात मैले त्यतिखेर भने नि अलिकति विचार नमिलेको कारणले, एजेन्डा नमिलेको कारणले त्यतिखेर पनि मैले त राज संस्थाको एजेन्डा छाडेर गणतन्त्र भन्दै हिँडेर चाहिँ पार्टी दर्ता गरेको थिएँ नि त। हो, त्यो विचार नमिलेको कारणले गर्दाखेरि फेरि मैले आफ्नै नेतृत्वमा पार्टी दर्ता गरेँ। अहिले फेरि विचार मिल्यो, हामी फेरि एक ठाउँ भयौँ।
विचार पनि तलमाथि भइरहेको रहेछ होइन?
अनि विचार भनेको त कन्सटेन्ट हुँदैन नि त, केही पनि कन्सटेन्ट हुँदैन यो।
ठिक छ, म उहाँ कहाँ आएँ प्लिज। जस्तो तपाईँहरू चाहिँ एक समय यस्तो थियो, राप्रपा भनेकै कमल थापा, कमल थापा भने राप्रपा जस्तो अवस्था एक समय थियो, तर अहिले कमल थापाले राप्रपा छोडे पछाडि तपाईँहरू अब पार्टीलाई कसरी हाँक्दै हुनुहुन्छ? कमल थापा बिनाको राप्रपा सोच्न सकिरहनु भएको छ भन्ने प्रश्न छ यहाँनिर।
हेर्नुहोस् मित्र, तपाईँ पनि भ्रममै हुनुहुँदो रहेछ। भर्खरै मित्र लाक्पा तामाङले भन्नुभयो नि, उहाँको नासो उहाँलाई, अर्थात् हिजो राजाको सापट्टि जनताको नासो जनतालाई भने जस्तै उहाँले जुन त्यो राजाको लयमा भन्नुभयो नि, त्यो पार्टी पहिलो कुरा त्यो पार्टीको संस्थापक अध्यक्ष रविन्द्रनाथ शर्मा हुन्, स्वर्गीय रविन्द्रनाथ शर्मा हुन्। तपाईँहरू जस्तो पत्रकार मित्रहरूले बुझ्नुपर्दछ, लहटको भरमा कसले के भन्यो त्यता जानु हुँदैन। त्यो पार्टीको संस्थापक लिडर र स्वर्गीय रविन्द्रनाथ शर्मा हुनुहुन्छ है, जानकार हुनुहुन्छ होइन।
त्यस विषयमा त हामी जानकारै छौँ नि।
त्यस कारणले त्यो नासो रविन्द्रनाथ शर्माको, यदि अध्यक्ष जसले पार्टी स्थापना गरे त्यसको नासो हुन्छ भने त्यो नासो रविन्द्रनाथ शर्माको नासो हो, कुरा बुझ्नु भएन। अब पार्टीको संस्थापक लिडर सूर्यबहादुर थापा र तपाईँको लोकेन्द्रबहादुर चन्द हुनुहुन्छ।
तपाईँको पार्टीका नेता राजेन्द्र लिङदेन, अध्यक्ष राजेन्द्र लिङदेनले राजासँग तालमेल गरेर या राजासँग चाहिँ एक किसिमको चाहिँ सौदाबाजी गरेर मलाई हराइयो भन्ने उहाँको अभिव्यक्ति छ, त्यसरी हराएको?
राप्रपा भने होइन, यसमा तपाईँहरू जगजारे हुनुहुन्छ। चाँदीको थालमा भात राजेन्द्र लिङदेनले खायो होइन नि, अघिल्लो दिन चाँदीको थालमा भात खाने होइन, त्यो कुरा कसैले भने पनि होइन, राजेन्द्र लिङदेनले पनि भन्नु भएन, अरू कसैले पनि भन्नु भएन। त्यो कुरा स्वयं हाम्रो अध्यक्ष के अरे निवर्तमान अध्यक्ष कमल थापाज्यूले आफै आफै नै चाहिँ व्यक्त गर्नुभयो, खुलासा गर्नुभयो। उहाँले चाँदीको थालमा खानुभयो कि काँसाकै थालमा खानुभयो कि अथवा टपरीमै खानुभयो कि के खानुभयो त्यो त हामीले हेरेनौँ नि त, देखेनौँ।
त्यसो भए जस्तो अब विशेष गरी कमल थापा नभएको बेलामा अब राप्रपामा तपाईँहरू अलिक खल्लो महसुस के नभए जस्तो नभए जस्तो, के नपुगे जस्तो नपुगे जस्तो अपुरो भएको छ कि छैन?
अब हेर्नुहोस्, एउटा कुरा के बुझ्न जरुरी छ भने अब पार्टी छोडेर गइसक्यो हुनाले, किनारा लागिसक्यो हुनाले हामीले उहाँ
किनारा लागेको कि लगाइएको?
अब त्यो जनताको अभिमतले प्रश्न पारेको कुरा हो नि त। कुनै पनि के हो भने कुनै पनि नेतालाई तपाईँको चाहिँ नि गाली गर्नुको औचित्य छैन के, किनभने चुनावमा जे परिणाम आउँछ नि त्यही नै ठुलो गाली हो।
के पारेको छ प्रश्न, के पारे त?
अहिले चुनाव आउँदैछ, हामीले भनिरहेका छौँ।
ठुलै हिस्सा लिएर जानुभएको छ उहाँले भन्नुभएको छ, ठुलो हिस्सा उहाँको पङ्क्तिमा छ आज।
तपाईँलाई थाहा छ नि, 100 तपाईँको चाहिँ नि 59 जना के अरे त्यो निर्वाचित केन्द्रीय समितिमा 149 जनाको केन्द्रीय समितिमा कतिजना गए त?
कतिजना जानुभयो?
अहिलेसम्म त एकजना बाहेक अरू कोही गए देखिँदैन, दुईजना बाहेक।
उहाँको आउँछु। अब एकजना चाहिँ केन्द्रीय सचिव भन्नुभयो नि त, लिएर गएर नि पार्टी निर्माण गरेर अघि बढ्न सकिन्छ भन्ने आइरहेछ।
खोइ एकजना जस्तो मात्र त लाग्दैन मलाई त। पूर्व प्रहरी परिषदका सम्पूर्ण टिम नै आउनुभयो, कैयौँ जिल्लाका जिल्ला कार्य समिति टोटल आउनुभएको छ, कैयौँ केन्द्रीय सदस्य आउनुभएको छ। फेरि पनि भर्खरै कमल थापाले नेतृत्व गर्नुभएको यो राप्रपा नेपाल करिब एक महिना मात्र बित्दैछ, लगभग एक महिना पनि भएको छैन। हेर्दै जानु होला, आगामी चुनावसम्ममा लगभग लगभग राप्रपा रित्तिन्छ।
ए राप्रपा रित्याउने ए तपाईँहरू त्यो किसिमको चाहिँ अभ्यासमा यो योजनामा हुनुहुन्छ?
त्यो अभ्यास मात्र होइन, किनभने हाम्रो विचार फराकिलो छ नि त, हाम्रो विचार एजेन्डै राम्रो छ त। जस्तै अहिले राप्रपाले एकल धर्म
हिजो विचार एजेन्डा तपाईँ राजतन्त्र राम्रो थियो या हिन्दू धर्म र राजतन्त्रको एजेन्डा हामी कहिले छोड्दैन भन्ने कमल थापा कसम खानु भएको थियो गीताको, त्यो छोड्नुभयो।
होइन, मैले अघि भनिहालेँ विचार कहिले पनि कन्सटेन्ट हुनु हुँदैन, यो परिवर्तनशील हुनुपर्छ, नत्र भए हामी यथास्थितिवादी हुन्छौँ नि होइन। नयाँ नयाँ सोच, नयाँ नयाँ विचार लिँदै अगाडि बढ्नुपर्छ। अहिले राप्रपा नेपालले सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र अर्थात् सबै धर्मलाई समावेश गरेको छौँ। लगायत हामीले राज संस्थाको एजेन्डा छोडेर जनता केन्द्रित राष्ट्र केन्द्रित राजनीति गरेको छौँ भने सो त राप्रपाबाट मात्र होइन, एमाले, माओवादी, काङ्ग्रेस, पब्लिकहरू पनि राप्रपा नेपालमा जोडिने भए। तर राप्रपाले चाहिँ एकल धर्म अनि एउटा मात्र संस्था, एउटा व्यक्तिको पक्ष पोषण गर्नको निमित्त एउटा संस्थाको राजाको एजेन्डा बोकेर हिँडेको छ भनेपछि विचारले राप्रपा नेपाल ठुलो छ, सङ्गठनिक रूपमा त्यसै अब ठुलो हुने भइहाल्यो नि।
तपाईँले भन्नुभयो अघि राप्रपा अबको चुनाव पछाडि रित्तिन्छ भन्नुभयो, त्यो रित्याउने आधारहरू तपाईँका के छन्? त्यसरी कसरी रित्याउनुहुन्छ? तपाईँहरूको एजेन्डा के छन्?
मैले फेरि पनि भने सबैभन्दा सुरुमा कम्पेयर गर्छु है मैले, राप्रपाले एउटा मात्र धर्मको एजेन्डा बोकेको छ, हिन्दू राष्ट्र। यो देश भनेको हिन्दूहरूको मात्र हो, म बुद्धिस्टको हो कि होइन, किराँतहरूको हो कि होइन, दलितहरूको हो कि होइन, अन्य पिछडिएको जाति समुदायको हो कि होइन भनिसकेपछि हामीले सबै समेटेको छौँ। एजेन्डाले सबभन्दा ठुलो, मैले भने विचार ठुलो हो नि त, एजेन्डा ठुलो हो भनेपछि एजेन्डा हाम्रो त्यो ठुलो छ। अर्को कुरो भनेको हामीले अब एउटा व्यक्तिको लागि आवाज उठाउन छोडिसक्यौँ, राजाको कुरा गर्न छोडिसक्यौँ। यहाँ त लगभग लगभग 4-5%।
अनि कमल थापाले हिन्दू राष्ट्रको एजेन्डा लिएको होइन भनेको,
अनि मैले भनिहालेँ सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र भनेको के हो, सर्वधर्म भनेको के हो, शब्दको अर्थ बुझ्न जरुरी छ कि एक एक शब्द केलाएर तपाईँले अध्ययन गर्नुहोस् न। हामीले एकल धर्मको एजेन्डाको कुरा गरेको छैनौँ, तर राप्रपाले गरेको छ कि
सर्वधर्मको भन्दा नि उहाँसँग बहस गर्दै मैले के भन्नुभएको छ नि, हिन्दू राष्ट्र, हिन्दू धर्म होइन त, हिन्दू राष्ट्र उहाँले भनेको यही हो। सर्वधर्मको विषय तपाईँले जोड्नु भएको छ, तर उहाँले भनेको बौद्ध धर्मको कुरा नि गर्नुभएको छैन, इसाई या यावत धर्मको कुरा गर्नु भएन, सिधा उहाँले भन्नुभएको छ हिन्दू राष्ट्र, हिन्दू धर्म।
राष्ट्र र फेरि धर्ममा पनि भिन्नता छ।
भिन्न त छ, राइट।
उहाँले पहिचानको कुरा गर्नुभएको, राष्ट्रको सवालमा हिन्दू राष्ट्र ठिक छ पहिचानको हिसाबले, तर धर्मको हिसाबले फेरि पनि उहाँलाई पुनः दोहोऱ्याएर सोध्नु होला। उहाँले हिन्दूको पनि कुरा गर्नुहुन्छ, बुद्धिस्टको पनि कुरा गर्नुपर्छ, सबै किराँत, सबै समुदाय, सबै जाति धर्मको कुरा गर्नुहुन्छ।
त्यो तपाईँले कन्भिन्स गर्नुभएको?
कन्भिन्स गरेको होइन, हाम्रो एजेन्डा घोषणापत्र विचार के भरे पढ्नुहोस्, तपाईँले अध्ययन गर्नुहोस्।
अब जस्तो उहाँले भन्नुभयो तपाईँहरूको पार्टी त अब उहाँले रित्याइदिने भन्नुभएको छ, रित्याउनुहुन्छ भन्नुभएको छ, के गर्नुहुन्छ अब तपाईँहरू फेरि यतै राप्रपा नेपालमै आउने हो
अब यो के हुन्छ भने उठिट्याउले आकाश थाम्छु भने जस्तो कुरा के होइन, जो आफै किनारा लागिसक्नुभयो, आफै किनारा लागेर चिन्नै त तीर लिइसक्नुभयो। तीर भनेको तपाईँलाई थाहा छ नि, तीर तिरैतिर भन्छ नि, किनारै किनारा, किनारै लागिसकेपछि अब यो विषयमा बेकार समय व्यर्थ नगरौँ।
के हो त्यो?
जहाँसम्म विचारको कुरा छ, निश्चित रूपमा एजेन्डा के तपाईँको चाहिँ विचार नभएको नेता होइन, भिजन नभएको नेता, एजेन्डा नभएको दल, अनि यो झुटा तपाईँको चाहिँ नि यो आश्वासन र प्रतिबद्धताले काम लाग्दैन।
के कमल थापा विचार या भिजन नभएको नेता हुन् तपाईँको भनाइ हो?
विचारबाट किनारा मतलब विचारबाट स्खलित भएपछि के हुन्छ? हरेक कुराको एउटा टाइम हुन्छ। तपाईँ सगरमाथा चढिसकेपछि कहाँ जानुहुन्छ? झर्ने तलै हो नि, होइन? त्यस कारणले हाम्रो यति सुन्दर यो भू परिवेश, नेपालको भू राजनीति, यहाँ तपाईँको राज संस्था कति बेला नेपालमा नरहन सक्ला तपाईँले कल्पना गर्नुहुन्छ? जति बेला तपाईँ स्वयं तपाईँको चाहिँ नि मातापिताबाट वंशजको नागरिकता लिनु हुँदैन, जति बेला तपाईँ आफ्नो मातापिताबाट सम्पत्तिको चाहिँ नि अंशभण्डा गर्नु हुँदैन, त्यति बेला तपाईँले कतै इमेजिन गर्न सक्नुहोला। होइन भने नेपालमा राज संस्थाको विकल्प खोज्न सक्नुहुन्छ तपाईँ?
तपाईँहरूले चाहिँ उहाँले भनेअनुसार, तपाईँले चाहिँ उहाँले भनेअनुसार किनारा लगाइसकेको, विचार नभएको, भिजन नभएको नेतालाई लिएर हिँडेर तपाईँहरू आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ?
यस्तो पनि कुरा हुन्छ।
विचार भिजन नभएको भए 12-13 पटक मन्त्री बन्नुहुन्थ्यो, उप प्रधानमन्त्री बन्नुहुन्थ्यो, अहिले यत्रो ठुलो पार्टीको नेतृत्व गर्न सक्नुहुन्थ्यो, अन्तर्राष्ट्रिय स्तरमा छवि बनाउन सक्नुहुन्थ्यो।
उहाँको भनाइ हिसाबले लिएँ मैले,
उहाँले विचारको कुरा गर्नुभयो, उहाँको नेता त अध्यक्ष कमल थापाको आशीर्वादले, एमालेको सहयोगले भर्खर सांसद मात्र बन्दै हुनुहुन्छ, सांसद मात्र हुनुहुन्छ। फेरि उहाँले पनि हो त्यही त नि, फेरि पनि उहाँको विचार नभएको होइन, तर कमल थापाको तुलनामा उहाँको विचार चाहिँ सानो छ।
त्यही भएर त राजाले मन पराउनु भएन।
विचारै नभएको भन्नु खोजेको होइन, सबैको विचार हुन्छ, ठुलो र सानो, फराकिलो र सङ्कुचित विचार मात्र भन्नु खोजेको।
तपाईँहरूले तिर लिनुभएको छ चुनाव चिन्ह होइन, तिरतिर जानको लागि हो भनेर उहाँले भन्नुभएको छ, कि तिरतिर जाने नै हो त?
तिर पनि फेरि उहाँले कसरी विश्लेषण गर्नुभएको नि, ह्रस्व तिर र दीर्घ तिर हुन्छ के।
कुन हो तपाईँहरूको चाहिँ?
यहाँ त नेपाली शब्दकोश मैले भने फेरि छुट्याउनु अर्थ त्यो बुझ्नुपर्छ। ह्रस्व तिर भनेको चाहिँ फेरि उहाँले खोलै खोला भन्नुभयो, त्यो ठिक हो, तर हाम्रो दीर्घ तिर हो, बाण भन्नु खोजेको हामीले चाहिँ। फेरि यो पनि स्थानीय चुनावको लागि स्वतन्त्रबाट हामीले चुनाव चिन्ह नपाएको कारणले गर्दाखेरि, किनभने हामीले 75 सालमा मात्र पार्टी दर्ता गरेको थियौँ, त्योभन्दा अगाडि हामीले चुनावमा भाग लिएको थिएनौँ। त्यो भएको कारणले गर्दा नि निर्वाचन आयोगले चाहिँ स्वतन्त्र चुनाव चिन्ह प्रदान गर्ने भयो, हामीले तीर चुनाव चिन्ह पायौँ। अब त्यही चुनाव चिन्हले लिएर चाहिँ स्थानीय चुनावमा हामीले जाने हो। स्थानीय चुनाव पछाडि चाहिँ हाम्रो दाबी चाहिँ गाईमै छ। हामीले सम्भवतः स्थानीय चुनाव पछाडि आगामी प्रतिनिधि सभाको चुनावमा गाई चुनाव चिन्ह लिएर उठ्छौँ।
ए गाई चुनाव चिन्ह लिएर जस्तो उहाँ तपाईँहरूले राजतन्त्रको एजेन्डा छोडेपछि, राजतन्त्रको एजेन्डा छोडेपछि पनि पार्टी अघि बढ्छ, पार्टी चल्छ।
झन् बृहत हुन्छ, हेर्दै जानुहोस्। 5% नेपाली जनताले राज संस्था मन पराइरहेको मुलुकमा 95% त राजतन्त्रको राज संस्थाको एगेन्स्टमा छ भनेपछि 95% नेपाली जनतालाई लिएर अगाडि बढ्दाखेरि राप्रपा नेपाल कुन स्थानमा पुग्छ आफै कल्पना गर्नुहोस्, सोच्नुहोस्।
अनि तपाईँहरू चाहिँ 95% जनताले नरुचाएको, 95% जनताबाट चाहिँ हुँदैन भनेको या त्यो विपक्षमा रहेका जनताको मत तपाईँहरूले लिएर हिँडेर तपाईँहरू चाहिँ कहाँ पुग्नुहुन्छ अब?
सत्यको जित हुन्छ नि, होइन? 95% भने 95% हिन्दू राष्ट्रको पक्षमा छन् ओमकार परिवारसहित है। मेरो मित्रलाई के अरे अध्यक्ष कमल थापाले अहिले पनि उहाँलाई गुमराह पारिरहनु भएको छ। उहाँ भन्दै हुनुहुन्छ गाई चिन्ह लिन्छु भन्नुहुन्छ, उहाँ अहिले पनि भन्नुभएको छ हिन्दू धर्म मात्र कहाँ हुन्छ भनेर। उहाँको कुरा आफैमा कन्ट्राडिक्सन छ बिचरा। हिजो उहाँको गोरु चिन्ह थियो, त्यो पनि उहाँले हराएर अहिले तिरतिर जानुभयो। त्यसैले उहाँ मित्र मेरो दया लाग्छ कि साथीहरूलाई यसरी गुमराह पारेको। हेर्नुहोस् त, एउटा युवा भर्खर तपाईँको चाहिँ म केही गर्छु, यो देश बनाउँछु, निर्माण बनाउँछु भन्ने मान्छे जसले चाहिँ ठिकै छ, म खुसी थिएँ जति बेला उहाँले राप्रपा नेपाल गठन गर्नुभयो पार्टी एकीकरण पश्चात एउटा युवाले आँट गर्यो, एउटा साहस गर्यो है, युवाहरूले पोलिटिक्स गर्नुपर्छ, कतै ठिकै हो कि लाक्पाजी भन्ने मलाई लागेको थियो कि। तर उहाँले के गर्नुभयो त, त्यो पार्टी अब अर्कालाई हस्तान्तरण गर्नुभयो। जहाँसम्म अर्कालाई हस्तान्तरण गर्ने सवाल छ, त्यो हस्तान्तरणको एउटा प्रक्रिया छ। उहाँले अधिवेशन हुन्छ नि, उहाँलाई प्रवेश गराएर अधिवेशन महाधिवेशन गरेर त्यसरी त्यहाँ छोडेको भए ठुलै हुन्थ्यो, राम्रै हुन्थ्यो जस्तो लाग्छ। अब हेर्नुहोस् त, आफ्नो श्रीमतीलाई हुन्छ नि अर्का पुरुषलाई दिएर पुरुषार्थ हुन्छ त, अर्थात् आफ्नो श्रीमानलाई अर्काको पुरुषसँग लगाएर त्यसको महानता हुन्छ त?
यही प्रश्न तपाईँलाई आयो सिधै, तपाईँले आफूले हुर्काएर बढाएर गरेको पार्टी अर्कालाई जिम्मा लगाएर उहाँले भन्नुभयो तपाईँ ठिकै लाग्थ्यो, अब तपाईँलाई ठिक लाग्न छोड्यो, किनकि तपाईँले आफ्ना एजेन्डाबाट तपाईँहरू हट्नुभयो, तपाईँ आफ्नो अर्कालाई जिम्मा लाउनु भन्ने समयको उहाँले तपाईँलाई आरोप लाउनुभयो।
हुन्छ? यत्रो लक्का जवान, एउटा लक्का जवान जसले भविष्य बोकेको छ,
उहाँले मलाई के अरे दया गर्छु भनेर जुन शब्द बोल्नुभयो, वास्तवमा मलाई उहाँको चाहिँ दया लागिरहेको छ क्या। उहाँहरू जस्तो मान्छेले चाहिँ राजनीतिमा लिन मात्र जानु भएको छ, जहिले ल्याउ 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 ल्याउ। लाक्पा तामाङ त्यो मान्छे होइन, लाक्पा तामाङले देऊ। राजनीतिमा दिन पनि जान्नुपर्छ,
यति भए तपाईँले दिनुभएको पार्टी,
पार्टी मात्र होइन, हरेक कुरा। भोलिको दिनमा चाहिँ त्यहाँनिर चाहिँ कुर्सीकै सवालको कुरा गर्नु पर्ला होइन, हरेक कुरा दिन राम्रो के, दिएको राम्रो, बाँडेको राम्रो हो नि त। अनि ल्याउ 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 भन्ने मान्छेले मान्छेलाई के बनाउँछ, स्वार्थी बनाउँछ, लोभी पापी बनाउँछ, अनि अन्तत दुर्घटना निम्त्याउँछ त्यो व्यवहारले।
तपाईँले त्यो पार्टी हुर्काइदिएको चाहिँ कमल थापालाई जिम्मा लाउनकै लागि हो
होइन, कमल थापालाई जिम्मा लाउनको लागि मात्र होइन,
कि आफै नेतृत्व गरेर अगाडि बढ्छु या चाहिँ एउटा निश्चित गन्तव्यमा पुग्छु भनेर हो?
मैले नेतृत्व गरिराखेको थिएँ। मैले भन्दैछु लाक्पा तामाङले दिन जानेको छ क्या, अनि त्यो फेरि मैले कमल थापाबाटै सिकेको हो, मेरो गुरुबाट सिकेको हो। मभन्दा योग्य मान्छे आयो भने, राष्ट्रलाई माया गर्ने आयो भने, मभन्दा क्षमतावान मान्छे आयो भने, केही गर्छु भन्यो भने मैले छोड्ने कि नछाड्ने, कुर्सीमा टाँसेर बस्ने अन्य नेताहरू जस्तै एउटा नयाँ प्र्याक्टिस गर्ने कि नगर्ने, त्यहाँ दिएको मात्र देख्छ तर सेक्रिफाइस गरेको देख्ने कि नदेख्ने। किन सेक्रिफाइस गर्यो त? राष्ट्रको हितको लागि हो नि त, जनताको हितको लागि हो नि त।
तपाईँहरूले राप्रपा छोडेको चाहिँ किन? राप्रपा छोडेको किन?
एजेन्डा नमिलेर राजा मात्र भन्नुभयो, हामी राजाको पक्षमा छैनौँ, अब हामी राष्ट्र र जनताको पक्ष।
एजेन्डा के के मिलेन तपाईँहरूको? राजा चाहिँ किन नचाहिने तपाईँहरूलाई? राजा चाहिँ तपाईँहरूलाई के जस्तो लाग्यो? या हिजो राजालाई लिएर हिँड्नु भएको थियो, राजा हुँदा चाहिँ के होला जस्तो छ, राजा नहुँदा के होला जस्तो छ?
राजा फेरि पनि आयो भने राजा त साँच्चै निरङ्कुशै हुन्छ। निरङ्कुशता जनतालाई ठिक हुँदैन, राष्ट्रको लागि ठिक हुँदैन। त्यो भएको कारणले गर्दा नेपालमा प्रजातन्त्र आइसक्यो, लोकतन्त्र आइसक्यो, अझ गणतन्त्रको प्र्याक्टिस हामीले गरिरहेको छौँ भने हामी फेरि त्यही सङ्कुचित विचार लिएर त अगाडि बढ्न सक्दैनौँ। हामी त जनताको भावना अनुरूप राजनीति गर्ने हो। जनताले के चाहिरहेको छ त? जनमत सङ्ग्रह गरौँ न। अहिले 95% नेपाली जनताले गणतन्त्रको पक्षमा भोट हाल्छ। यदि
अध्यक्ष हारे पछाडि निरङ्कुश लागेको त होइन नि राजालाई।
त्यो होइन, मैले
हिजोसम्म राजा सब ठिकठाक थिए, अहिले हारे पछाडि निरङ्कुश भएन भन्न खोजेको त होइन।
फेरि पनि भन्दैछौँ त, संस्थालाई त हामीले सम्मान गरेको छौँ, कहाँ राजालाई गाली गरेको छौँ? नत्र भए त राजालाई तथानाम गाली गर्दै राजाको कालो कर्तुतहरू हामी भण्डाफोर गर्थ्यौँ होला त। सम्मान छ त। हाम्रो पार्टी कार्यालयमा हेर्नुहोस्, अझै पनि पृथ्वीनारायण शाहको हामीले तस्बिर त्यहाँ झुन्डाएको छौँ, ज्ञानेन्द्रको तस्बिर झुन्डाउने त हामीले त संस्था त हामी अझै पनि सम्मान गर्छौँ।
अब उहाँ कहाँ मैले गएँ, जस्तो तपाईँहरू चाहिँ निरङ्कुश राजा लिएर हिँडेर राजा आयो भने त निरङ्कुश नै हुन्छन् भनेर उहाँले पनि भनिसक्नु भएको छ।
यही यो भ्रमको खेती गर्न बन्द गर्नुपर्छ अब, होइन?
अनि निरङ्कुश राजा लिएर तपाईँहरू चाहिँ
यो भ्रमको खेती गर्न बन्द गर्नुपर्छ, किनभने राजा निरङ्कुश हुँदैनन्। हामीले भनिरहेछौँ, हामीले संविधान
नेपाली जनताले हिजो 19 दिने जनआन्दोलन गरेर फ्याँकेको होइन राजा।
होइन, त्यति बेलाको परिवेश भिन्न थियो। त्यति बेला दलहरूले आफै बुझायो नि त। अहिलेकै प्रधानमन्त्री शेरबहादुर देउवाले बुझायो होइन, राजाले आफै ल्यायो।
राजतन्त्र नेपाली जनताले
शेरबहादुर देउवाले सरकार सकिन भनेर बुझायो होइन। एउटा अभिभावकले त्यति बेला के गर्छ? तपाईँले के गर्नुहुन्छ? तपाईँका
राजा त निरङ्कुश नै हुन्छन् भनेपछि निरङ्कुश राजा तपाईँहरूलाई चाहिँ किन चाहिएको?
निरङ्कुश राजा हुँदैनन्। बेलायतमा के छ? निरङ्कुश छ। अध्ययन गर्नुभएको छ मित्र?
बेलायतको हिस्ट्री र यहाँको हिस्ट्री दाँच्न मिल्छ
बेलायतको भन्दा सुन्दर छ नेपालको हिस्ट्री हो त।
राजतन्त्रको हिस्ट्री?
जति बेला बेलायतमा राजाको सवार हुन्थ्यो त्यति बेला हेर्नु भएको छ, एकचोटि युट्युब पल्टाएर हेर्नुहोस् त, पुरानो कुराहरू हेर्नुहोस् त। राजा चाहिँ बेलायतमा सवार हुँदा के थियो, अहिले जाँदा के हुन्छ, हिजो इन्डिया जाँदा राजा के हुन्थ्यो?
होइन, राजा विदेशमा भ्रमण गर्दा कस्तो सम्मान हुन्थ्यो भन्ने प्रश्न भन्दा पनि राजा नेपालमा हुँदाखेरि के भयो र नहुँदा के भइरहेको छ भन्ने प्रश्न चाहिँ गम्भीर प्रश्न हो।
हिजो तपाईँलाई थाहा छ नि, नेपालमा राजाले, राजा विकासप्रिय राजा, यो मुलुक राजाले बनाएको, उहाँले पृथ्वीनारायण शाहको अघि नाम लिनुभयो, यो नेपाली जनताको सहायतामा पृथ्वीनारायण शाहको नेतृत्वमा बनेको मुलुक हो, यो आर्जेको मुलुक हो, यो साना दुःखले आर्जेको मुलुक होइन यो। त्यसकारणले यो मुलुकलाई बचाउनका निमित्त राजसंस्थाको अपरिहार्य आवश्यकता छ। फेरि पनि हामी भन्छौँ नि, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली हो, त्यो धागोको काम गर्छ राजतन्त्रले।
त्यो त मनको लड्डु घिउसँग खाने भन्छ नि, त्यस्तै हुने नि तपाईँहरूको एजेन्डा।
होइन होइन, त्यस्तो होइन। तपाईँले देखिरहनु भएको छ, बरु अहिले चाहिँ तपाईँको चाहिँ पूर्वाग्रही भइरहेछ। राष्ट्रपति जुन संस्था छ त्यो एउटा व्यक्तिको हुने, एउटा पार्टीको हुने, पार्टीभित्र पनि एउटा गुटको हुने, गुटभित्र पनि एउटा व्यक्ति विशेषको हुने। अहिले पनि निरक्षर भएको छ, अहिले पो महँगी झन् त्यो भूतपूर्वहरूलाई पाल्दै जानुपर्ने। हेर्नुहोस् त, हिजो रामवरणलाई आजीवन, अब आजीवन उहाँलाई चाहिँ सेवा सुविधा दिनुपर्ने, भोलि विद्यादेवी भण्डारीलाई दिनु पर्ला, पर्सि चाहिँ नि अर्को लापा तामाङलाई दिनु पर्ला।
ठिक छ, तपाईँको म आउँछु। जसो
यसरी कति कति बग्गु भेट्न सक्ने
तपाईँले भने जस्तै, अब तपाईँले भने जस्तै, उहाँले भने जस्तै बेलायतको भ्रमणको राजाको त्यो सवार, त्यहाँको सम्मान र देश या राजतन्त्र हुँदाको अवस्था यावत कुराको स्मरण गर्दाखेरि राजतन्त्र अपरिहार्य छ भन्ने उहाँको भनाइ छ।
यो हुँदैन, यो चल्दैन।
राजा भएको देश एउटा गर्व गर्न लायक हुन्छ भन्ने उहाँको अभिव्यक्ति पनि थियो। तपाईँ त्यस्तो चाहिँ छोड्नुभयो, अलिकति आफूलाई पनि किन छोडियो राजतन्त्रको एजेन्डा भन्ने अलिकति त्यो गिल्टी फिल चाहिँ भएको छैन?
सर्वप्रथम त प्लेटोले भनेको छन् कि राजा अथवा नेतृत्व भनेको चाहिँ आदर्शवान, चरित्रवान, राष्ट्र र जनतालाई माया गर्ने किसिमको हुनुपर्छ अरे, एउटा दार्शनिकले बोलेको कुरा हो नि त त्यो। संस्था चलाउने अथवा संस्थाको प्रमुखको आचरण कस्तो छ भन्ने कुरा पनि फेरि योसँग चाहिँ कोरिलेटेड हुन्छ। पहिला राजा वीरेन्द्र हुँदाखेरि अथवा त्योभन्दा अगाडि महेन्द्र हुँदाखेरि अथवा पृथ्वीनारायण शाहहरू भइरहँदाखेरि उहाँहरूको व्यक्तिगत जुन पर्सनालिटीहरू पनि ठिक थियो, त्यो भएको कारणले गर्दा देशले अथवा चाहिँ जनताले राजतन्त्र अथवा राज संस्था स्वीकारिरहेको अवस्था पनि थियो। तर अहिलेको राजा हेर्नुहोस् त, ज्ञानेन्द्र राजा अरे, त्यो उहाँको छोरा हेर्नुहोस् पारस शाह अरे, उहाँहरूको व्यक्तिगत चरित्र के छ? जनताले त आरोप लगाइरहेको छ नि, हो त्यो आरोप पुष्टि भइसकेको छैन, तर घरि मूर्ति चोरको आरोप लाउने, घरि चाहिँ दाजुकै वंशनाश गर्यो भनेर चाहिँ हत्याराको आरोप लागिरहेको छ होइन, विभिन्न त्यस्ता किसिमको आरोपहरू लागिरहेको छ। त्यत्रो आरोप प्रत्यारोप लागिरहेको व्यक्तिलाई फेरि पनि कसरी ल्याएर चाहिँ राजा बनाउन सकिन्छ? आज पावरमै नहुँदाखेरि त प्रत्यक्ष रूपमा चाहिँ कुनै एउटा पार्टीमा हस्तक्षेप गर्छ भने, कुनै एउटा नेतालाई हस्तक्षेप गर्छ भने भोलिको दिनमा उहाँ फेरि राजगतिमा आओस् उहाँको छोरोले,
आज तपाईँहरूको पार्टी नयाँ निर्माण हुनुपर्ने कारण राजाको कारणले गर्दा हो, राजतन्त्र राजाको कारण भनौँ या राजतन्त्र नभनौँ, राजाको कारणले गर्दा।
होइन? त्यो त होइन, 75 सालदेखि नै हाम्रो पार्टी त निरन्तर चलिरहेको छ नि, दर्ता सेकेन्ड फेजमा, त्योभन्दा अगाडि त 63मा दर्ता भइसकेको पार्टी हो। राजाको एजेन्डा बोकेर पनि नबोकेर पनि पार्टी त चलिरहन्छ, राजा नभएर पनि पार्टी चलिरहन्छ, देश चलिरहन्छ। राजा ठुलो होइन नि त, देश पो ठुलो हो त, जनता ठुलो हो। मैले अघि पनि सबैभन्दा सुरुमै कुरा गरिसकेँ नि, हामी राष्ट्र र जनताको लागि राजनीति गरिरहेको छौँ। उहाँहरू जस्तो नेताले चाहिँ राजाको लागि, एउटा व्यक्तिको लागि राजनीति गरिराख्नु भएको छ, खोइ किन चाकडी गरिराख्नु भएको छ? मलाई त अचम्म लाग्छ। सपना देखिराख्नु भयो होला, राजा आयो भने मन्त्री बनाइदिएला, पैसा दिएला, त्यस्तो त्यो।
ए तपाईँहरू चाहिँ चाकडी गरिरहनु भएको छ, मन्त्री राजा आयो भने त्यो मन्त्री पाइएला, ठुलो भाग पाइएला, राजासँग तपाईँहरूले ठुलो अपेक्षा गर्नुभयो होला, त्यसले गर्दाखेरि त्यो चाप्लुसी र चाकडी चाहिँ गर्न छोड्नु भएको छैन होइन त?
हेर्नुहोस् त, यो कस्तो लज्जात्मक प्रश्न कि लज्जात्मक कुरा। अब मित्र, जो एउटा व्यक्तिको पछि हिँडिरहनु भएको छ, आफूले स्थापना गरेको पार्टी आफ्नो एजेन्डा त्याग्दै, आफ्नो विचार त्याग्दै, आफ्नो चुनाव चिन्ह त्याग्दै एउटा व्यक्तिका लागि सर्वस्व त्याग, सर्वस्व शरण गर्ने मान्छे। हामी त राज संस्था जसले यो मुलुक आर्ज्यो, जसले यो मुलुक बनायो, यो एउटा मित्र बेकार, त्यो कुरा होइन,
त्यही त राजतन्त्र या राज संस्था भनेको तपाईँहरूले भोलि भाग पाइएला, मन्त्री भइएला, राजाले केही ठुलो हिस्सा देलान्,
त्यो कुरा होइन, यो मुलुक बचाउने सवाल छ यहाँ। हेर्नुहोस् त, मुलुक जोगाउने सवाल हो यहाँ।
राजा नहुँदा के देश बेचियो अहिले?
पहिचान बेचियो त, दिन दाडै बेचियो। एमसिसी हेर्नुहोस् त, म तपाईँको चाहिँ एमसिसीको विरुद्धमा आन्दोलनमा थिएँ। जति बेला हामी स्कुलमा पढ्दाखेरि सुगौली सन्धिका बारेमा पढ्थ्यौँ, टनकपुरमा गएर यसो फर्केर हेर्दा एज अ स्वाभिमानी नेपाली हुनुमा धिक्कार छ भन्ने लाग्थ्यो। गण्डकमा गएर हेर्दा नेपाली स्वाभिमानी त्यो डुबालमा डुब्दा नेपाली हुनुमा ग्लानी हुन्थ्यो। कोशीमा त्यस्तै थियो। आज के गरे, तपाईँको आफै राजा बनेकाहरूले राष्ट्रवादी तपाईँको जनतालाई थुनेर काँडे तार लगाएर तपाईँलाई संसद भवनभित्र मध्यराति त्यसरी चाहिँ षड्यन्त्रपूर्वक पास गरे।
त्यो
अब यो सुन्नुहोस्, त्यही कुरा अहिले जसलाई उहाँले अध्यक्ष मानिरहनु भएको छ नि, उहाँले के भन्नुभयो, एकचोटि होइन 10चोटि, 1000चोटि, 100चोटि भन्छु एमसिसी ठिक छ भन्नुभयो। हेर्नुहोस् है, अब मुलुकको दुर्दशा आज युक्रेन बन्दैछ। कुरा बुझिरहनु भएको छ नि त, देश कसरी बेचिन्छ?
युक्रेन कसरी बन्दैछ? खोइ कहाँ सेना आए?
हेर्नुहोस्, 2006मा लागू भएको एमसिसी आज युक्रेनमा परिणाम देखियो, त्यो आजको भोलि देखिन्छ? त्यो बुझ्ने कि नबुझ्ने, कन्सियस हुने कि नहुने? तपाईँहरू जस्तो पत्रकार जगतले जनतालाई सूचित गर्ने कि नगर्ने?
एक महिनाको समय दिएर चाहिँ यदि त्यो 12 बुँदे व्याख्यात्मक घोषणामा घोषणा गरिएका बुँदाहरूमा यदि हस्तक्षेप गर्छ भने खारेज गर्छौँ भनेर भन्नुभएको छ उहाँहरूले।
ए तपाईँले बुझ्नु भएन, तपाईँले चाहिँ नि अमेरिकी एम्बेसीबाट तपाईँको चाहिँ नि फुल स्टप कमासम्म चेन्ज हुँदैन भनेर एकतर्फी रूपमा तपाईँको चाहिँ नि व्याख्यात्मक टिप्पणी भने के हो? यो खारेज कसले गर्ने?
खारेज हुन्छ भन्नुभएको छ उहाँहरूले।
कसले गर्ने?
जसले पास गर्यो उहाँहरूले चाहिँ
संसद भनेको यिनीहरूको चाहिँ नि पेवा हो, यिनीहरू रहिरहन्छन् त, अब रहिरहन्छन् यिनीहरू, यिनीहरूको आजीवन ठेक्का हो त्यो। नेपाली जनताले चाह्यो भने अबको चुनावको परिणाम हेर्नुहोस् त, अब के हुन्छ? अब आसन्न चुनावको परिणाम हेर्नुहोस् न तपाईँ, धेरै टाढा नजानुहोस्।
अब पत्रकारको काम भनेको सुसूचित गर्ने हो, तपाईँहरूका एजेन्डा या तपाईँहरूका विषय विचारहरू जनतासँग पुर्याउने हो। तर तपाईँहरू आज लु तपाईँलाई राष्ट्रघाती नै एमसिसी लाग्यो भने तपाईँहरू किन चुप हुनुहुन्छ अहिले?
हामी कहाँ चुकेछौँ?
कहाँ हुन्छ आन्दोलन हुन्छ अहिले?
हामी आन्दोलनमा छौँ, हामी जनतालाई
के चाहिँ गर्नु तपाईँहरूले?
सूचित गर्दै हिँडिरहेको छौँ, हामीले खबरदार बनिरहेको छौँ, हामी यो लागू गर्न दिँदैन भनिरहेको छौँ, हामी यो कार्यान्वयन हुन सक्दैन, यथास्थितिमा एमसिसी कार्यान्वयन हुन सक्दैन।
पास भइसक्यो, कार्यान्वयनको चरणमा गइसक्यो।
अनि पास त दलालहरूले गर्छन् त, संसदले गरे सबै निर्णय ठिक हुन्छ नि त।
अब
ल हेर्नुहोस् त, संसदले निर्णय गरे हो नि त महाकाली सन्धि त पश्चिमबाट अब हरर र उज्यालो सूर्य पश्चिमबाट उदाउँछ भने होइन, त्यति बेलाका तत्कालीन त यही केपी शर्मा ओली होइन, यही शेरबहादुर देउवाहरूले भने होइन, पश्चिमबाट सूर्य उदाउँछ भने होइन। के भयो त आज? चुच्चे नक्सा आज त्यसैको परिणाम होइन, लिपुलेख त्यसैको परिणाम होइन।
त्यसो भए तपाईँको यहाँ जस्तो अब एमसिसीको विषयमा हामी अलिकति यहाँ आइपुग्यौँ, एउटा दुईवटा प्रश्न तपाईँलाई गरेँ। तपाईँका पार्टीका अध्यक्षले पनि एमसिसी ठिक छ भनेर भनिरहनु भएको छ, के एमसिसीमा जुन उहाँले भने जस्तै देश बेचे भन्नेसम्मको उहाँको भनाइ छ, तपाईँहरू राष्ट्र बेच्ने एजेन्डामा चाहिँ सहमत हुने हो?
सर्वप्रथम त अध्यक्ष कमल थापा अहिले संसदमा हुनुहुन्न। उहाँले केही बुँदा संशोधन गरेर चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर उहाँको भनाइ हो, तर उहाँको भनाइ जस्तोको तस्तै संसदमा लागू हुँदैन थियो। उहाँले चाहिँ त्यहाँ मत पनि दिन पाउनुहुन्न थियो कि। सबैभन्दा आधिकारिक नेता त उहाँको पार्टीको अध्यक्ष हुनुहुन्थ्यो नि त। उहाँको पार्टीको अध्यक्ष यतिसम्म ढोङ्गी हुँदो रहेछ कि यता सडकमा चाहिँ आफ्नो कार्यकर्तालाई अनि आफू स्वयं पनि जाने, एमसिसीको विरोध गर्ने, एमसिसी बेठिक छ यो चाहिँ पास हुनु हुँदैन भनेर कार्यकर्तालाई पुलिसको कुटाइ खुवाउने, पानीको फोहोरा खुवाउने, जेल पठाउने, अनि यता संसदमा जब त्यो निर्णायक दिन आयो त्यतिखेर संसदमै उपस्थित नहुने, यस्ता ढोङ्गी नेता पनि हुन्छ, यस्ताको कुरा सुन्ने। अनि अहिले फेरि उहाँकै कार्यकर्ताले भनिराख्नु भएको छ हामी एमसिसीको विरुद्धमा छौँ अरे। कस्तो लज्जास्पद कुरा के, अलिकति लाज लाग्नु, लजाउनुहोस् न यार, तपाईँहरू लुगा लाउनु भएको छ त, त्यो कति यहाँसम्म कति नाङ्गिनुहुन्छ के, तपाईँहरू गलत ट्र्याकमा हुनुहुन्छ। यदि तपाईँहरू साँच्चै नै राष्ट्रको पक्षमा, जनताको पक्षमा, एमसिसीको विरुद्धमा हुनुहुन्छ भने, तपाईँ साँच्चै नै राष्ट्रवादी नेता हुनुहुन्छ भने गएर आफ्नो अध्यक्षको गालामा जोडले चर्कन हान्नुहोस्, तपाईँलाई म सल्युट गर्छु।
ल उहाँको प्रश्न, के तपाईँ आफ्नो अध्यक्षको गालामा चर्कन हान्न तयार हुने हो ताकि उहाँले भनेअनुसार प्रश्न गर्नुभएको छ उहाँले तपाईँलाई कार्यकर्तालाई चाहिँ पुलिसको कुटाइ खुवाउने, भित्रभित्र अर्को चाहिँ रस्साकसी गर्ने,
यो हावादारी सुन्नु न, यो हावा बेकार बेकार, यो हावादारी र यो चाहिँ नि निराधार कुरा। तपाईँले सुन्नु भएन, त्यो रेकर्ड सुन्नु भएको छैन, अध्यक्षले बोलेको कुरा सुन्नु भएन तपाईँले यस्ता कुरा बताउने? हाम्रो अध्यक्षले त्यहाँ तपाईँलाई गौरवका साथ बोलिरहनु भएको छ। कार्यकर्तालाई ढुलमुल पार्ने बरु चाहिँ नि के हो भने तपाईँको एमालेका कार्यकर्ताहरू हेर्नुहोस् त बिचराहरू, त्यहाँभित्र पनि त राष्ट्रवादी नेपालीहरू छन्, नेपाली काङ्ग्रेसका कार्यकर्ता हेर्नुहोस् त्यहाँभित्र राष्ट्रवादी नेताहरू छन्। रुँदै तपाईँको चाहिँ नि आज उ गर्नुपर्छ। हामीले त्यस्तो नेतृत्व पाएका छौँ, हामीले गर्व गर्ने नेतृत्व पाएका छौँ, जे तपाईँको चाहिँ नि सिद्धान्त त्यो अनुसारको आचरण पाएका छौँ हामीले। एउटा यस्तो नेता तपाईँ देखाइदिनु जो नेताले भ्रष्टाचार गरेर खानु भनेको आमाको खुन खानु सरह भनेर तपाईँको सार्वजनिक ढङ्गले कमिटमेन्ट गर्न सक्छ। हामी त्यस्तो नेता पाएका छौँ। त्यो नेताले नेपाली जनताले भरोसा गरेको छ, त्यो सारा युवा पुस्ताहरूले भरोसा गरेको छ। अब यस्तो कसैलाई र लाखपाजीहरू जस्तो बिचरा बिचरा यार एउटा भर्खर उर्मित गरे मान्छे क्लियर भएर पार्टी, मैले अघि भने नि त, आफ्नी श्रीमती अर्कालाई सुम्लेर पुरुष महान मान्छे भन्नेहरूको पनि कुरा सुन्ने तपाईँ यार, यस्तोमा डिबेट गराउने तपाईँ, यस्तो पनि हुन्छ? त्यत्रो स्वाभिमानी नेपाली जनता, नेपाली के अरे लिडर जसले चाहिँ युवा पङ्क्तिको चाहिँ नेतृत्व गरेर हिँडेको छ आज। आज चाहिँ नेपालको एउटा भरोसा छ, नेपाली जनताको भरोसा छ कि अब राजनीति निक्लिएको छ।
अनि कार्यकर्तालाई ढुङ्गा मुढा हान्न लगाउने, पुलिसको कुटाइ खुवाउने, अनि ढुङ्गी भएर आफू भित्रभित्र अर्को चाल रच्ने भनेर उहाँले भन्नुभएको छ।
त्यो निराधार संसदमा प्रष्ट बोलेको तपाईँले सुन्नु भएन, बोलेको सुन्नु भएन, त्यहाँ मत आफ्नो मत राखेको सुन्नु भएन तपाईँले। अनि यस्तो निराधार कुरा गर्ने, यस्ता पनि कुरा हुन्छ। त्यसकारण यो भ्रममा फैलाउने के उहाँहरूको पार्टी के का लागि स्थापना भयो त ल भन्नुहोस् त? सर्वधर्म सापेक्ष राष्ट्र के अरे हिन्दू राष्ट्र त राप्रपाले भनेकै छ त, उहाँले पार्टी खोल्नुपर्ने के जरुरी छ? त्यो राप्रपाको मुद्दा हो नि त, त्यो राष्ट्र त हाम्रो मुद्दा छँदैछ, राजालाई मान्छु भनी भनेकै छ उहाँले।
राष्ट्र मानेको मान्छे त भनेकै छ त
के तपाईँहरूको एजेन्डा लिएर उहाँहरूले राजनीति गर्नुभयो भन्ने हो?
होइन। उहाँहरूको कामै केही छैन त, अब कामै नभएपछि के गर्ने ल भन्नुहोस् त। कामै नभएपछि अब खालि त्यो तपाईँको चाहिँ राप्रपाको चिज चर्चा गर्यो, मुलुक बनाउँछौँ हामी, मुलुक बनाउने सपना यो छ, हामी यो तरिकाले बनाउँछौँ, हाम्रो भिजन यो हो, मिसन यो हो भन्ने कि राप्रपालाई गाली गर्ने, अर्कालाई गाली गर्ने, हो अब मिसन हुनु
त्यो तपाईँहरूको के साँच्चै एजेन्डा नभएको हो त?
अब
पऱ्यो
एजेन्डा बिनै हिँड्नु भएको छ तपाईँहरू आज।
सर्वप्रथम त फेरि पनि मैले यहाँ अलिकति संसद भवनभित्रको कुरो राखेँ है।
प्लिज,
उहाँले भन्नुभयो संसद भवनभित्र राजेन्द्र लिङदेनले खुलेर एमसिसीको विरोध गरेर गर्नुभएको छन्।
जसले भ्रष्टाचार गर्नु आमाको खुन खानु सरो भनेको छ, त्यस्तो व्यक्तिले गलत गर्छ भनेर उहाँले भन्नुभएको छ।
हो, डबल फेस बोल्नु मात्र ठुलो कुरो होइन नि त, बोलेको कुरा प्रमाणित गर्ने आधार भनेको त त्यतिखेर हस्ताक्षर गर्ने बेला चाहिँ कहाँ गएको थियो भन्नु खोजेको मैले के। लिखित पो प्रमाणित हुन्छ त, बोलेको सबै त त्यो प्रमाणित हुँदैन नि। बोल्ने एकातिर, हस्ताक्षर गर्ने बेला गायब भइदिने, त्यो एमसिसीको कुरा भयो। अर्को कुरा फेरि उहाँले के बोलिराख्नु भएको छ भने भ्रष्टाचार गर्नु भनेको आमाको खुन पिउनु सरह हो भनेर फिल्मी डाइलेक्ट स्टाइलले त्यो बारम्बार भाषण गरिराख्नु भएको छ। अहिलेसम्म उहाँले राजनीति गर्नुभएको पनि 30-40 वर्ष भइसक्यो होला, 58 वर्षको उमेर पुगिसक्नुभयो। एकजना मात्र भ्रष्टाचारीलाई अदालतको कटघरामा उभाएको प्रमाण देखाउनुहोस् तपाईँले।
प्रमाण छ तपाईँसँग?
होइन। हामीले मुद्दाको उठान गर्ने हो, हामी त्यो कार्यान्वयन
प्रमाण छ?
मुद्दा प्रमाण देखाउनुहोस्।
होइन। यसो अहिले जनताले त्यसको परिणाम त अब दिन्छ नि त इलेक्सनमा। भ्रष्टाचारीलाई नङ्गाउने अभियान हो। हामीले भनेका छौँ 2047 सालदेखि अहिलेसम्म उच्च पदस्थ रहेका मान्छेहरूको सम्पत्ति छानबिन गरौँ भन्ने माग त तपाईँले सुनिरहनु भएको छ त, त्यो हामी गर्छौँ।
होइन, अहिलेसम्म तपाईँको 58 वर्षको हिस्ट्रीमा कुनै पनि भ्रष्टाचारीलाई कारबाही या कारबाहीको कोठरीमा ल्याएको हिस्ट्री छ भनेर सिधा तपाईँलाई चुनौती दिनुभएको छ। के छ? उदाहरण दिनुहोस्,
एउटा कुरा हेर्नुहोस्, मेरै नेतृत्वमा अख्तियार दुरुपयोग के अरे अनुसन्धान आयोगको कार्यालय घेरिएपछि टियुमा तपाईँको चाहिँ नि पद बहाली गर्ने मान्छेहरू, त्यो भ्रष्टाचार गर्ने मान्छेहरू त्रिपुरेश्वरबाट हाम फालेर लडेको मरेको छ। तपाईँले अध्ययन गर्नुहोस्, बुझ एकचोटि तपाईँहरू खोज तलास गर्नुहोस्, जनतालाई सूचित गर्नुहोस्। मेरो नेतृत्वमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग घेरिँदै गर्दा त्रिभुवन विश्वविद्यालयमा जुन पदको लागि तपाईँको चाहिँ आफ्ना मान्छेहरू गर्ने मान्छेहरूको जुन भयो, त्यो मान्छेहरू त्रिपुरेश्वर ओल्ड टेटबाटको माझ झ्यालबाट हाम फालेर मरेको छ। ललिता निवास काण्डको छानबिन भएको छ। अझ विजय गच्छेदार जस्ता मान्छेहरू फरार सूचीमा थिए, निलम्बनमा छन् अहिले पनि। त्यो कसको हातमा हो?
कसको कारणले भएको यो?
त्यो हामीले अख्तियारमा मुद्दा हाल्यौँ।
ए, तपाईँहरूको कारणले भएको।
ललिता सुन्नु हाम्रै कारणले नभनौँ कि हामीले चाहिँ अख्तियारमा मुद्दा हाल्यौँ, यसलाई हामीले मुद्दाकारमा लिएका छौँ, अख्तियारले भन्यो, अख्तियारले त्यो छानबिन गर्यो होइन, अख्तियारले छानबिन गर्यो।
अब तपाईँ यही प्रश्न यहाँ आयो।
त्यस कारणले केही परिणामहरू आएका छन्। यो पूर्ण भन्ने होइन, तर हामी जति बेला चाहिँ नि कार्यान्वयनको पाटोमा आउँछौँ तिनीहरूलाई नाङ्गिन्छ।
ल ठिक छ, उहाँले भनिहाल्नुभयो उहाँको चाहिँ पार्टीले, उहाँको नेताले या भनौँ त्यो एउटा प्रोसेस चाल्दाखेरि आज भ्रष्टाचारीहरू भागाभाग भएका रहेछन् त। तपाईँले पनि देख्नु भएको थिएन?
होइन, उहाँले हामी शब्द प्रयोग गर्नुभयो, त्योभन्दा अगाडि चाहिँ उहाँले आफ्नो नेताको कुरा गरिराख्नु भएको थियो कि। मेरो प्रश्न कहाँ हो भने तपाईँको नेताले कतिजना कारवाही गरिसक्नुभयो कि अहिलेसम्म, कतिजना भ्रष्टाचारीलाई कारवाही गर्नुभयो त्यो डाइलेक्ट अनुसार? अनि योभन्दा अगाडि उहाँले के कुरा राख्नुभएको थियो भने राप्रपाको चियो चर्चा गर्ने भिजन एजेन्डा नभएको भनेर भन्नुभएको थियो। तपाईँहरू त मात्र एउटा धर्म र एउटा राजाको मात्र वकालत गरेर हिँडिराख्नु भएको छ। हाम्रो त लङ टर्म भिजन छ। राजा आइसके पछाडि के गर्नुहुन्छ तपाईँहरू? ओछ्यान लाएर सिरानी लाएर सुत्नुहुन्छ? राजाको त कुरा छोडिदिउँ, यो देशमा सनातन धर्म सहितको हिन्दू राष्ट्र पुनर्स्थापना गरिसकेपछि हाम्रो भिजन सुन्नुहोस्, बरु तपाईँले सिकेर जानुहोस्, तपाईँको नेतालाई भनिदिनुहोस्, तपाईँको नेताले पनि यो एजेन्डा बोक्नु भएको छैन, अलिक कमजोरै हुन्छ सायद यो फ्युचर प्लानको विषयमा चाहिँ। निःशुल्क शिक्षा र स्वास्थ्यको कुरा गरेको छौँ हामीले, एक घर एक रोजगारीको कुरा गरेको छौँ हामीले, एक घर एक गाईको कुरा गरेको छौँ हामीले। सम्भव भयो भने महिलाहरूको लागि निःशुल्क यातायात र आवश्यकता अनुसार भत्ताको व्यवस्था भनेर भनेको छौँ हामीले। लङ टर्म भिजन हुनु पर्यो क्या नेताकोमा। भन्नुहोस् तपाईँहरूको के छ भिजन ल पार्टीको? राजा र धर्म मात्र भन्ने?
उहाँकै प्रश्न गर्नु, सिधै प्रश्न गर्नुभयो। उहाँको त यति लङ टर्म भिजन रहेछ पार्टीको, लङ टर्म, तपाईँको पार्टीको नेताको त लङ टर्म भिजनै छैन।
हेर्नुहोस् त, यस्तो पनि भिजन हुन्छ त। भिजन भनेको कस्तो हो थाहा छ?
कस्तो भिजन हो?
हामीले भनिरहेछौँ यो देशलाई चाहिँ नि हिन्दू हब उसको रूपमा ल्याउँ, विश्वको एउटा हिन्दू विशाल मन्दिरको रूपमा ल्याउँ। जबकि विश्वभरिमा तपाईँ इन्डियामा मात्रै तपाईँ कति झन्डै 3 अर्ब मान्छे छ होइन, त्यसको 5% मात्रै हिन्दूहरू नेपालमा सयार भयो भने नेपालले थेक्न सक्छ? आर्थिक उन्नति कसरी हुन्छ? त्यो भिजन छ उहाँसँग। भिजन भनेको त्यो हो। अहिले सारा कोरोनाले तपाईँको चाहिँ मुलुकभरि तपाईँको चाहिँ विश्वभरि आक्रान्त छ हो, तर त्यति बेला मान्छे उकुस मुकुस भइरहेछ, मान्छे बाहिर कहाँ निस्कौँ भनेर छटपटी भइरहेछ। यहाँ तपाईँको शान्ति सुरक्षाको ग्यारेन्टी गर्ने हो भने, यहाँ तपाईँको टुरिस्टलाई राम्रो व्यवस्थापन गर्ने हो भने, हामीले आतिथ्य सही सत्कार दिन सक्ने हो भने, हामीले यहाँ तपाईँको सस्तो र चिपेस्ट ठाउँ, हेर्न लायकको ठाउँ, घुम्न लायकको ठाउँ नेपालमा विश्वभरिका तपाईँको टुरिस्टहरूलाई हामीले रोक्न सक्छौँ, थेक्न सक्छौँ हामीले? नेपाली जनताको जनजीवन कहाँ उठ्छ?
त्यही हो तपाईँहरूको भिजन चाहिँ।
मागी खानुपर्छ होइन? यस्ता त कति छन्, कति छन् भिजन।
अरू धेरै ठुलो कुरा गर्नु पर्दैन। 47 सालदेखि तपाईँले चाहिँ अहिलेसम्मका भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गर्ने भने त नेपाल सुन्दर त्यसै गर्ने हो।
गर्ने हो कि तपाईँहरूको एजेन्डामा छ भन्ने सवाल रह्यो नि।
त्यो हाम्रो एजेन्डा होइन, हाम्रो हामीले गर्ने माग हो नि त, हाम्रो माग हो नि त, यो हाम्रो माग हो।
गर्यो भने त्यस्तो भइदियो भने त सबैले भन्दै आइरहेका छन् नि। कसले छानबिन गर्ने माग हो कि काम पनि गर्ने हो तपाईँहरूले?
जनताले हामीलाई मत दिनु पर्यो नि त। जनताले अब हामीले दिएपछि यिनको नाङ्गे जार बनाउँछौँ त हामीले भनिरहेछौँ कि भ्रष्टाचारीहरूलाई। म मेरो आफ्नो विषयमा सोध्नुहुन्छ तपाईँ, म तपाईँको चाहिँ कुनै पनि सरकारी कार्यालयमा, वडा कार्यालयदेखि जिल्ला प्रशासन गृह मन्त्रालयसम्म कतै तपाईँको एक रुपियाँ भुक्तानी गरेको दिन तपाईँलाई देख्नु भने म राजनीति सन्यास लिन्छु। हामी त्यो नैतिक ताकत लिएर राजनीति गरेका मान्छे हौँ। म मास्टर्स इन इङ्ग्लिसमा तपाईँको 2068मा गरेका मान्छे हुँ। म कानुनले पेसाले लयर पनि हो। हामी त्यसरी राजनीति गरिरहेछौँ।
ए तपाईँहरूको भिजनको सामु चाहिँ उहाँहरूको भिजन चाहिँ के तपाईँहरूलाई निरीह लाग्यो?
किन यो भिजनै छैन त, अब भिजन कहाँ छ ल भन्नुहोस् त। हिजो अघिल्लो सुन्नुहोस् न, उहाँको त कुरा छोडिदिउँ म।
तपाईँलाई भिजन आफ्नो भन्नुहोस् भने चुनौती दिनुभएन भर्खर,
उहाँले जसलाई अहिले अध्यक्ष मानिरहनु भएको छ, अघिल्लो दिनसम्म उहाँ राजासँग बसेर डाइनिङ टेबलमा चाँदीको भातमा थालमा भात खाने, त्यति दिनसम्म उहाँलाई राजा ठिक लाग्ने, अनि भोलिपल्ट चाहिँ नि एकैचोटि अब राजा छोडिदिएँ भन्ने, यस्तो पनि हुन्छ त?
किन छोड्नु भएको त उहाँले? किन छोड्नु भएको होला? तपाईँको विश्लेषण के हो?
यस्तो हुन्छ?
के कारण के होला? तपाईँ के भन्नुहुन्छ यसमा?
यसमा त अब हेर्नुहोस्, यो अब के हो भने जनताले तपाईँले चाहिँ हराइदिए, उहाँको आवेग मात्रै थियो, त्यो क्षणिक आवेग हो। त्यो एक दिन उहाँले पश्चाताप गर्नुहुन्छ, रियलाइज गर्नुहुन्छ, माफी माग्नुहुन्छ, यसमा चाहिँ कुनै शङ्का छैन।
त्यही त उहाँले भनेको त राजाले राजेन्द्र लिङदेनलाई जिताउनु भयो, उहाँलाई हराउन चाहिँ खोज्नुभयो, त्यसले गर्दा पार्टीमा बस्न सकिएन भनेर त उहाँले भनिरहनु भएको छ त।
त्यो गलत हो, त्यो गलत हो। महाधिवेशन प्रतिनिधि म पनि हो, सुन्नुहोस्, महाधिवेशन प्रतिनिधि म पनि हो। मलाई त कसैले के भनेन, फलानाले भडाल फलानालाई भडाल भनेन। मैले त आफ्नो स्वविवेक प्रयोग गरेँ। 4600 जना कार्यकर्ताले त आफ्नो यो
होइन, उहाँले अहिले भनेअनुसार अहिले त पार्टीमा यसरी हस्तक्षेप गर्ने राजा भोलि यदि राजतन्त्र स्थापना भयो भने उहाँले कस्तो भूमिका निर्वाह गर्नु?
निराधार, यो निराधार अफवाह राजसंस्थाप्रति तपाईँको चाहिँ योजनाबद्धले तरिकाले तपाईँको परिचालित पात्र। ल अब यसरी बुझ्नुहोस्, अब मुखै खोल्नुपर्ने भयो नि त, यसरी पनि हुन्छ। राज संस्थालाई कमजोर बनाउन, हिन्दू राष्ट्रलाई तपाईँ गर्ने रोक्नका निमित्त परिचालित पात्र
ए उहाँहरूको चाहिँ एजेन्डा होइन त्यो।
कहाँबाट हुनु? एजेन्डा भयो त्यो हुन्छ। उहाँ बच्चा बिचरा, उहाँले यो मेरो विचारमा उहाँ मेरो मित्र हो है, सँगसँगै हौँ हामी जस्तो लाग्छ मलाई। अलिकति उमेरले उहाँ सिनियर भए पनि सँगसँगै होला, उहाँ राप्रपीसँगै विद्या क्याडर हो कि है। उहाँले राज संस्था बाँध्दै
अनि बच्चा भन्नुभयो नि राजनीतिक बच्चा भन्नुभयो कि के उमेर बच्चा भन्नुभयो?
सँगसँगै होइन, उमेरमा म अलिक कान्छो होला उहाँदेखि भने ल सायद बच्चा होइन, म बच्चा होला भने कि म बच्चा होला उमेरमा, कान्छो होला उमेरमा उहाँदेखि म अलिक राजनीतिमा त अब अहिले चाहिँ अब उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ, अब म चाहिँ केन्द्रीय सदस्य छु होइन राजनीतिक रूपमा।
अनि बच्चा भन्नुभयो नि। ए राजनीति पनि कान्छो हुनुहुन्छ कि उमेरमा मात्रै?
अब त्यो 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 जनताले मतलब गर्ने कुरा हो।
ठिक छ। अब उहाँको जस्तो तपाईँलाई अब म अलिकति तपाईँहरूको पार्टीको अस्तित्वको बारेमा केही प्रश्न गर्नेछु, तर अहिले उहाँले भनेका नि उहाँहरूको भिजनको कुरा गर्दाखेरि उहाँले हिन्दू धर्म जसरी इन्डियाबाट मात्र भारतबाट मात्रै 5% हिन्दूहरूलाई ल्याइयो भने यहाँको परिणाम के हुन्छ, भ्रष्टाचारीलाई कारवाही गर्ने या भ्रष्टाचारीलाई चाहिँ ठाउँको ठाउँ चाहिँ जेल हाल्ने उहाँहरूको त्यो एजेन्डा छ। उहाँले त निकै ठुलो एजेन्डा उठाउनु भएको छ। तपाईँहरूको त एजेन्डा फोस्रा यो राजतन्त्रलाई धरा पार्ने भन्नुभएको छ, कि त्यही तपाईँहरू लागेको साँच्चै राजतन्त्रलाई चाहिँ धरा पार्न लागेको हो?
त्यही त नि, कस्तो राम्रो एजेन्डा विचार बोक्नु भएको के, देश र जनताको विषयमा त कुरै गर्नुहुन्न, हिन्दू राष्ट्र धर्मको मात्र कुरा गर्ने, अर्को कुरा भनेको राजाको मात्र कुरा गर्ने। कसरी हुन्छ राजालाई पक्षपोषण गर्नु पर्यो, कारण के भन्दाखेरि चाकडी चाप्लुसी, मैले भने मात्र दुईटा के, अरू कुरै गर्नुहुन्न। अनि भ्रष्टाचारको कुरा गर्नुहुन्छ, उहाँ जस्तो कैयौँ व्यक्तिले भ्रष्टाचारको त कुरा गरिराख्नु भएको छ, उहाँको स्वयं नेताले कारवाही गरिराख्नु भएको छैन। मैले भनिहालेँ, उहाँले क्वालिफिकेसनको कुरा गर्नुभयो, उहाँले एमए गर्नुभएको अरे अङ्ग्रेजीमा, अङ्ग्रेजीमा एमए गरेर तपाईँ स्टुडेन्टलाई पढाउनु जानुहोस् न, के गरिराख्नु भएको छ कि राजनीति? म त राजनीति शास्त्रबाट एमए गरेको मान्छे हो, अनि पोलिटिकल साइन्ससँगै कम्प्युटर इन्जिनियर पनि हो। क्वालिफिकेसनको कुरा गर्नु पर्दाखेरि तपाईँको सेक्टर एकातिर अनि फिल्ड एकातिर, पढाइ एकातिर, त्यो भएर उहाँ गन्जागोल लथालिङ्ग अवस्थामा हुनुहुन्छ क्या। भिजन के हो, नीति के हो, सिद्धान्त के हो, राजनीति के को लागि गर्ने,
पढाइको हिसाबले तपाईँहरू दुवैजना के पढाउनै जानुपर्ने अवस्थामा त होइन।
अनि त्यही त भिजन के हो त्यो नै थाहा रहेन क्या। एजेन्डा भनेको के हो, भिजन भनेको के हो, अनि राजनीति के को लागि गर्ने त? धर्म र एकजना व्यक्तिको लागि मात्र गर्ने, राष्ट्रको लागि के गर्नुहुन्छ तपाईँले भन्नुहोस्? जनताको लागि के छ तपाईँहरूको नयाँ मेन्डेट भन्नुहोस्? राजनीति भनेको उहाँलाई म फेरि भन्छु, कुनै एउटा धर्म वर्ग समुदायको लागि मात्र होइन, सर्वप्रथम राजनीति राष्ट्रको लागि गर्नुपर्छ, दोस्रो कुरा राजनीति जनताको लागि गर्नुपर्छ। यति बुझ्नुहोस् तपाईँले।
ल तपाईँ भन्नुहोस्, तपाईँको के छ? जस्तो उहाँले भन्नुभएको छ, उहाँ त एउटा राजनीति शास्त्रमा एमए गरेको व्यक्ति, राजनीति गर्न सुहायो, उहाँको योग्यताले उहाँको क्षमताले पनि यही क्षेत्र उहाँलाई म्याच पनि गर्यो भन्नुभएको छ। तपाईँ अनि अङ्ग्रेजीमा तपाईँ एमए गर्ने अनि राजनीति गर्ने,
हेर्नुहोस्, सुन मैले भन्न खोजेको कुरा क्वालिफिकेसन होइन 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 त्यो कुरा होइन।
तपाईँलाई सुहाएन भन्नुभयो उहाँले।
उहाँ मित्रले अघि प्लेटोको नाम लिनुभएको थियो, कतासम्म त राजनीति शास्त्र विद्यार्थी हुनुहुँदो रहेछ, मैले थाहा पाएँ होइन। प्लेटोले के भनेको छन् थाहा छ? प्लेटोले के भनेको छन् भने जहिलेसम्म तपाईँ राजनीतिमा उभिनु हुँदैन तबसम्म तपाईँ असक्षमबाट शासित हुने सजाय भोग्नुपर्दछ भनेका छन्। यो मित्रले सुन्नुपर्छ। त्यसकारण राम्रा मान्छे राजनीतिमा आउनुपर्छ अहिले, पढे लेखेका मान्छे राजनीतिमा आउनुपर्छ अहिले, क्षमता भएका मान्छे राजनीतिमा आउनुपर्छ अहिले। अहिले त यो के गरिरहेछन् थाहा छ? यो तपाईँको चाहिँ नि दलहरूले केही आफूलाई चाहिँ नि भन्ने दलहरूले
क्षमता भएकै व्यक्तिहरूले त पार्टी निर्माण गर्नुभएको छ, त्यसो भए होइन उहाँहरूको?
त्यो त पार्टी निर्माण गरे त उहाँले त्यही भएर त उहाँले अर्कालाई तपाईँको चाहिँ नि हुन्छ नि, जो आफूभन्दा यङलाई गरे पनि हुन्थ्यो, पुस्तान्तरणको कुरा हुन्छ होइन, अर्को कुरा हुन्छ।
उहाँ एमए गरेको व्यक्ति हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ उहाँ।
अर्को पार्टी छोडेर आएपछि अर्को पार्टीमा चाहिँ हारेर आएको मान्छेलाई गर्ने भनेपछि उहाँ कत्रो पोलिटिकल बुझ्नुभयो मान्छे त। त्यहाँभित्र उहाँको कार्य समिति अरू कोही मान्छे थिएन होला त, सिंह उहाँ लाक्पा तामाङ मात्र थियो होला त, त्यो उहाँको चाहिँ एउटा कार्य समिति थियो होला, त्यहाँ पदाधिकारीहरू पनि थियो होला, उहाँको सिनियरिटीहरू थियो होला, उहाँको वरिष्ठ नेताहरू थियो होला। त्यो अर्को पार्टी हिजो दिनसम्म कमल थापालाई उहाँले गाली गर्ने, अघिल्लो दिनसम्म चाहिँ नि योसँग विचार मिलेन भनेर गर्ने, जब उताबाट ऊ चाहिँ हारिसकेपछि त्यही मान्छेलाई चाहिँ नि गर्ने। उहाँ जस्तो मान्छेले के गर्नुभएको छ थाहा छ? अहिले पोलिटिकललाई घृणा गर्नुभएको छ।
के गर्नु,
कसरी घृणित गर्नुभयो थाहा छ?
कसरी
अब जस्तो पार्टी फुट्ने ट्रेन नेपालमा छ, त्यो त्यसपछि तपाईँको चाहिँ एउटा पार्टी ट्रेडमार्क लियो, अनि भोलि बिहान अर्को कोही आएर त्यसलाई बेचिदियो, अथवा त्यसलाई चाहिँ नि सुम्पिदियो अथवा त्यागिदियो।
के राजनीतिको व्यापार गर्नुभयो, पार्टीको व्यापार गर्नुभयो?
त्यो त राजनीतिक व्यापार भयो नि त, व्यापार भयो नि त।
ए तपाईँले के साँच्चै पार्टीको व्यापार गर्नुभएको?
उहाँले आफ्नो नेतृत्व पुऱ्याउनुपर्छ नि, उहाँले गन्तव्य पुऱ्याउने कि नगर्ने?
कमल थापालाई तपाईँले पार्टी बेच्नु भएको हो?
नेपाली जनताको नेतृत्व गरेर त्यसले गर्ने कि नगर्ने, छोडिदिने?
जसले जति बुझेको हुन्छ त्यति नै बोल्ने हो, जसको बुद्धि जति छ त्यति बोल्ने हो। उहाँको नियत अनुसार त आफू अलिकति सिनियर पदमा पुगिसके पछाडि आफू असक्षम भए पनि अयोग्य भए पनि मुनिको कार्यकर्तालाई अगाडि बढ्नै नदिने उहाँको नीति के, उहाँको नीति र मेरो भिन्नता छ। मैले भनिहालेँ, म त्यागको राजनीति गर्छु, उहाँ प्राप्तिको राजनीति गर्नुहुन्छ।
तपाईँले त पार्टी कमल थापालाई बेच्नुभयो भन्नुभएको छ उहाँले।
हामी बिच होइन, मुखले आरोप लाउनु पाइहाल्नुहुन्छ, उहाँहरूले जान्नुभएकै त्यति नै हो। अझ उहाँहरू जस्तो पात्रले उहाँहरूको पार्टीले त मलाई 3 करोड रुपियाँ खाएर चाहिँ पार्टी बेचेको भनेर आरोप लगाइराख्नु भएको छ। आज पनि मेरो स्थिति हेर्नुहोस्, आर्थिक अवस्था हेर्नुहोस्, म एउटा साधारण रुम लिएर बसेको छु काठमाडौँमा,
तपाईँले साँच्चै खानु भएको कि नखानु भएको त यसमा चाहिँ?
होइन खाएको भए त अहिले 3 करोड मसँग पैसा भएको भए त तपाईँको स्टुडियोसम्म म पजेरो कारमा चढेर आउँथेँ होला, यहाँ साथीको स्कुटीमा यसो लिफ्ट मागेर आउने थिइनँ होला कि। यी विविध कारणहरू होइन तपाईँलाई मैले देखाइरहँदाखेरि
नेताको त फेरि देखाउने एउटा हुन्छ, गर्ने अर्को हुन्छ क्या। तपाईँ नेता भइसक्नुभयो,
होइन, त्यो त बोल्नु पायो, बोल्नु पाउँछ, आरोप त कसलाई लाग्दैन र नेतालाई, करोडौँ रुपियाँको आरोप लाउँछ, तर त्यो प्रमाणित हुनुपर्छ कि, त्यो मिथ्या आरोप लाएर हुँदैन। त्यही त भन्दैछु, उहाँ जस्तो सरहरूले बुझ्न जरुरी छ यो कुरा।
जस्तो उहाँले भने जस्तै तपाईँले अलिकति उहाँको बारेमा अलि नबुझी बोल्नुभयो भन्ने छ, अलि राम्रोसँग बुझ्नु भएन क्या उहाँको बारेमा?
होइन, मैले नबुझ सुन्नुहोस् न,
तपाईँको साथी पनि भन्दै हुनुहुन्छ उहाँ चाहिँ इमान्दार निष्ठाको राजनीति गर्नुहुन्छ, इमानको राजनीति गर्नुहुन्छ, त्यागको राजनीति गर्नुहुन्छ, तर तपाईँले आफ्नै साथीको बारेमा बुझ्नु भएको रहेछ, अनि तपाईँले कसरी राजनीति गर्नुहुन्छ?
सुन्नुहोस् मित्र, बेच्ने भनेको के हो भने खनखनी पैसा गर्ने मात्र भने होइन कि। त्यो त्यसपछि तपाईँको चाहिँ आज कसैले एउटा पार्टी जम्मा गर्ला अनि भोलि त्यो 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 3 करोड कसैले भने होइन, यो त्यो चाहिँ उहाँलाई कसले भन्यो अब थाहा छैन।
तपाईँको पार्टीका नेताहरूले 3 करोडमा चाहिँ बेचेको भन्दा आरोप लगाइरहनु भएको छ अरे आज।
हाम्रो पार्टीले त्यस्तो नचाहिने कुरामा लाक्पा तामाङको पछि लाग्नुपर्ने हामीलाई फुर्सद पनि छैन होइन, त्यो नचाहिने कुरा हो, त्यो त्यतातिर पार्टी लाग्दैन। किनभने यो पार्टी मुलुक बनाउने पार्टी, अभियान तपाईँको धर्म जोगाउने, संस्कृति जोगाउने, नेपाली जनतालाई जोगाउने, राष्ट्र जोगाउने होइन भनेर लागेको पार्टी।
तपाईँले अघि आरोप लाउनु भयो नि उहाँलाई, तर तपाईँले पनि अब पार्टीलाई अलिक के अरे आफ्नो साथीलाई बुझ्नु भएको रहन्छ क्या? तपाईँले अघि भन्नुभयो नि दुई चारवटा आरोप लाउनु भयो त उहाँलाई।
मैले उहाँहरू जस्तो युवाले भोलि बिहान तपाईँको चाहिँ नि आफूले एउटा तपाईँ चाहिँ हिम्मत गरेर खोलेको पार्टी एउटा निश्चित तार्किक निष्कर्ष तार्किक गन्तव्यमा नपुर्याउँदै विषयमा अरूलाई सुम्पिदिने
अब अलिकति चुनावको छलफल गरौँ है, अलिकति तपाईँहरूको चाहिँ म समय यतातिर लिन चाहन्छु।
प्लिज।
अब निर्वाचन, स्थानीय तहको निर्वाचन वैशाख 30 मा घोषणा भइसक्यो। तपाईँहरूको पार्टी दुईटै पार्टीहरू अब चुनावको लागि अघि बढिरहनु भएको छ। म सिधा उहाँबाट प्रश्न गरेँ सिधै, तपाईँको पार्टीको चाहिँ अब एजेन्डा के हुन्? स्थानीय तहको निर्वाचनमा उहाँहरूसँग के समीकरण गरेर अगाडि बढ्ने योजना छ कि तपाईँहरू सिङ्गल अगाडि बढ्नुहुन्छ? के छ योजना तपाईँहरूका?
सर्वप्रथम त राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन, अनि राजनीतिमा थाई शत्रु थाई मित्र पनि हुँदैन। यो पटकको निर्वाचनमा चाहिँ राप्रपासँग हाम्रो सहकार्य हुँदैन, तर भविष्यमा फेरि राप्रपासँग मिल्दै मिल्दैन भन्न खोजेको पनि होइन। मैले भने राजनीति भनेको सम्भावनाको खेल हो है। अर्को कुरा भनेको यो पटक त हामीले स्वतन्त्र चुनाव चिन्ह तिर लिएर जनतामा जाँदैछौँ। अब तर चुनाव चिन्ह भनेको एउटा सिम्बल मात्र हो, पार्टीलाई अथवा उम्मेदवारलाई रिप्रेजेन्टेसन गर्ने मात्र होइन।
तपाईँको पार्टीले जनताले विश्वास गर्ने आधार के? किन विश्वास गर्ने तपाईँको पार्टीलाई? किन मत हाल्ने, किन भोट हाल्ने जनताले? अब
त्यही त जनताले विश्वास गर्नुपर्ने कारण अहिले 95% नेपाली जनताले नै चाहेको एजेन्डा बोकेर हामी जाँदैछौँ। त्यो सङ्कुचित विचारबाट हामी धेरै फराकिलो, धेरै माथि उठेर जनतामा जाँदैछौँ। अर्को कुरा भनेको सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र आफ्नो धर्म संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो अर्को एजेन्डा हो। अनि राष्ट्र र जनताको लागि त मैले भनिहालेँ निःशुल्क शिक्षा, स्वास्थ्य होइन, यी विविध कुराहरू हो।
त्यो त सबै पार्टीहरूले लिने भयो नि त। निःशुल्क स्वास्थ्य, शिक्षा, अब रोजगारको कुरा गर्छन्, सबै पार्टीले लिएका छन्। तपाईँहरूको पार्टीको अलिकति नयाँ अलिकति अरू पार्टीभन्दा फरक किसिमको एजेन्डा केही छन् अब चुनावमा जानको लागि?
फरक एजेन्डा विचार भन्दा पनि सबै पार्टीको एजेन्डा विचार भनेको त जनता केन्द्रित राष्ट्र केन्द्रितै हो नि त। अरू पार्टीले बोकेको राम्रो विचार चाहिँ अन्य पार्टीले बोक्नै हुँदैन भन्ने कुरो होइन, मात्र कार्यान्वयनको पक्षमा चाहिँ जोड दिनुपर्छ। पछि हाम्रो पार्टीले अथवा त्यो स्थान हासिल गर्यो भने चाहिँ हामी यो कुराहरू कार्यान्वयन गर्ने पक्षमा छौँ। कुनै पनि महान व्यक्तिले अथवा चाहिँ कुनै त्यस्तै व्यक्तिहरूले चाहिँ फरक काम गर्ने होइन, फरक दृष्टिकोणले काम गरेर त्यो कार्यान्वयन गर्ने पक्ष चाहिँ ठुलो कुरो हो कि।
अब उहाँ कहाँ आए? जस्तो तपाईँको पार्टीको एजेन्डा त तपाईँ अहिले पनि भन्दै हुनुहुन्छ, तर अब उहाँले भने जस्तै राजनीतिमा असम्भव हुँदैन, सम्भव पनि हुन्छ होइन, अब त्यो उहाँले पनि भनिसक्नु भएको छ। तपाईँहरूको पार्टी राप्रपा नेपालसँग समीकरण गर्ने या त्यो किसिमको छलफल अगाडि बढाउने तयारीमा छ कि छैन? एउटा कुरा प्रश्न यो रह्यो। दोस्रो प्रश्न चाहिँ तपाईँहरूको पार्टीको अब जनतासम्म जाने एजेन्डा के के एजेन्डा छन् तपाईँहरूसँग जनतासम्म जाने?
अब जहाँसम्म समीकरण कुरा छ, हामी अहिले एक्लै सिङ्गल तपाईँको चाहिँ राप्रपा हलो चिन्ह लिएर अरू सात दल एकातिर हामी एकतिर भए पनि हामी चाहिँ नि सिङ्गल त त्यो खालको हामीले तयारी गरेका छौँ, त्यो खालको तयारी गरेका छौँ।
सात दल भनेको अहिलेको यतापट्टि
अनि मतलब तत्कालीन तपाईँको चाहिँ अझ तपाईँलाई कसरी प्रश्न पार्नु भने तत्कालीन दिल्ली हस्ताक्षरकर्ता दलहरू छन् नि, एकापट्टि राप्रपा एकापट्टि, राप्रपा एकापट्टि एकापट्टि, त्यसरी तयारी गरिरहेछ।
एकापट्टि भए पनि राप्रपा एक्लै भए पनि अघि बढ्न तयार छ होइन त?
त्यसरी त्यो अनुसारको मुभमेन्ट पनि हाम्रो सुरु भइसकेको छ। हाम्रो 77 जिल्लामा।
तर नेपालमा त माओवादी काङ्ग्रेस र एमालेको विकल्प छैन। पछिल्ला यी राजनीतिक पार्टीहरू भनेको त एक दुई दिनका चाहिँ पाहुना जस्ता हुन्, त्यो पानीका फोका जस्ता हुन् भन्छन् नि।
अब हेर्नुहोस्, अब हिजो मैले भने नि त, अघि पनि मैले भने, अब हिजो जस्तो राजालाई गाली गरेर अर्कालाई गाली गरेर तपाईँ चाहिँ नि आफू ठुलो हुने दिन चाहिँ को अन्त्य भइसकेको छ। त्यो भ्रममा चाहिँ कोही पनि नपर्न जरुरी छ। अब नेपाली जनताले स्वविवेक प्रयोग गर्दैछन्, नेपाली जनताले स्वविवेक प्रयोग गर्दैछन्। अहिले जहाँसम्म तपाईँले अघि एजेन्डाको कुरा गर्नुभएको छ, अब त्यो एजेन्डाका सवालमा हाम्रो त्यति ठुलो चाहिँ अहिले खुकिहाल्ने एजेन्डा हामीले केही बनाएनौँ। हामीले भ्रष्टाचार तपाईँको शून्य बनाउँछौँ। तपाईँले नेपालगञ्ज उपमहानगरपालिकामा हेर्नुहोस्, डाक्टर धवल शमशेर जौरा जसले सारा विकासको निर्माण सुरु गर्नुभयो, आफूले पाएको पारिश्रमिक शुद्ध तपाईँको चाहिँ जनतालाई दुखी दिन दुखीहरूलाई चाहिँ नि बाँडिदिनु भयो है, बाँडिदिनु भयो। त्यस कारणले त्यहाँ कोही पनि तपाईँले एउटा कार्यालयमा कसैले पैसा मागेको थाहा पाउनुभयो भने
राप्रपा नेपालसँग तपाईँहरूको समीकरण हुने सम्भावना कतिको छ? तपाईँको पार्टीमा छलफल भएको छ छैन?
यसो छ, हाम्रो पार्टीमा उहाँहरूलाई सदैव स्वागत छ, जहिले सदैव स्वागत छ। हिजो केही राम्रा काम पनि गर्नुभएको छ, कन्ट्रिब्युसन गर्नुभएको छ, त्यसका लागि पनि उहाँहरूलाई धन्यवाद छ। हिजो जे जे गल्ती कमी कमजोरी भएको छन् त्यसबाट हामी सुधारिँदै पनि जाँदैछौँ, सुधार्छौँ। हिजो नेतृत्वले गरेका गल्ती पनि अब हामीले सुधार्दैछौँ, कहाँनिर गल्ती भयो भने हामी सुधार्दैछौँ होइन।
ए तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ?
त्यस कारणले हामी स्वागत गर्न तयार, स्वागत गर्न तयार
मैले एउटा प्रश्न तपाईँलाई भन्न छुटेछु, उहाँहरूको पार्टीमा हारेको नेता तपाईँको पार्टीमा विजय हुनुभयो, तपाईँले उहाँको हारेको नेतालाई विजय बनाउनु भयो र तपाईँ राजनीतिक एजेन्डा चाहिँ अघि बढ्नुभयो, तपाईँ कहाँ पुग्नुहुन्छ भन्ने उहाँकै प्रश्न थियो अघि, एउटा बाँकी रहेछ कि?
हामी राज्यको शीर्ष स्थानमा पुग्छौँ, हामी त्यो गन्तव्यमा पुग्छौँ जहाँ नेपाली जनताले सोचेका छन् नेपाली जनताको लागि केही गर्छ भनेर, त्यो स्थानमा हामी पुग्छौँ चाँडै नै। यो हाम्रो आत्मविश्वास हो कि।
तपाईँहरू सिङ्गल पुग्नुहुन्छ कि उहाँहरूलाई लिएरै जानुहुन्छ?
मैले भनिहालेँ, राजनीति भनेको सम्भावनाको खेल हो। भोलिको दिनमा सँगै जान पनि सकिन्छ। यो मैले मात्र निर्णय गर्ने कुरा होइन। यो अध्यक्षज्यूहरू दुईजना बस्नुभयो भने त, मिलेर जानुभयो भने त झनै राम्रो नि, सुनमा सुगन्ध हो। यहाँ झगडा गरेर त केही पनि हुनेवाला छैन नि। समग्र रूपमा मैले भनिहालेँ, राजनीति के को लागि कसको लागि गर्ने भन्ने विषयमा हो कि। मिलेर राष्ट्रको लागि राजनीति गर्छौँ, जनताको लागि राजनीति गर्छौँ भने त मिलेको राम्रै कुरा हो। तर अहिलेकै अवस्थामा चाहिँ मिलिहाल्ने त्यो अवस्था छैन। अहिले हामी राप्रपा नेपाल पनि
बिस्तारै तपाईँहरू एकअर्कामा माझामाझ गर्नुहुन्छ र बिस्तारै तपाईँहरू अलिकति सङ्लो भएपछि मिल्नु होला होइन त?
हुन सक्ला भन्नु खोजेको। अब हेर्नुहोस् त, अहिले हिजोको दिनमा टाउको मूल्य तोकी माग्ने र टाउको मूल्य तोक्नेहरू त मिलेर सरकार गठन गरेर चलाइरहेको छ भने त्यति हो, त्यति हो।
अहिले तपाईँहरू एउटै एजेन्डा फरक भयो त राजतन्त्र लिने कि छोड्ने भन्ने मात्रै हो। तपाईँहरू कालान्तरमा तपाईँहरूको एकता छिटै नै होला होइन त? यही अपेक्षा गरौँ।
होइन। अब यो कस्तो छ भने एजेन्डामा तात्विक भिन्नता छैन कि आवेग र लहटमा अब कहाँ कसले के भन्यो त्यो मलाई थाहा छैन। राज संस्थाले उहाँले मान्ने कुरा त मेरो मित्रले भनि नै सक्नुभयो, हिन्दू राष्ट्रको कुरा पनि मित्रले भनिसक्नुभयो। अझ उहाँले त के पनि भन्नुभयो, गाई चिन नै लिनु छौँ भन्ने त्यो प्रतिको मोह हुन्छ नि, माई चाहिँ पहिचान छ नि, त्यो त छँदैछ।
भनेपछि तपाईँहरूको एजेन्डा मिल्दा रहेछन् भन्ने कुरा एउटा, तर तपाईँ भित्रभित्र चाहिँ एक किसिमको नजिक नजिक हुनुहुन्छ भन्ने कुरा यही निष्कर्ष निकाल्नु आजको लागि है त।
त्यस कारणले नजिक भन्नाले राप्रपामा चाहिँ उहाँहरूलाई स्वागत छ, स्वागत।
हस्, आजको कार्यक्रममा सहभागी हुनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
तपाईँलाई पनि यो लोकप्रिय तपाईँको चाहिँ नि उस मार्फत हाम्रो कुरा राख्ने दिने मौका दिनुभयो, त्यसका लागि विशेष धन्यवाद।
आज हाम्रो कार्यक्रम थियो राप्रपा नेपालका उपाध्यक्ष लाक्पा तामाङ र राप्रपाका युवा नेता केन्द्रीय सदस्य धनसुर साई। आज हामीले विशेष गरी पछिल्लो समय राप्रपा टुटफुटको राजनीतिबाट गुज्रिरहेको छ र राप्रपा भित्र जसरी अहिले राजतन्त्र लिने कि छोड्ने राजतन्त्रको एजेन्डाबाट कमल थापा पछाडि हटेसँगै अब उहाँले नयाँ पार्टी भनौँ या लाक्पा तामाङको नेतृत्वमा रहेको पार्टीमा उहाँ जानुभएको छ। अब यी दुई पार्टीबीच एकता हुने सम्भावना कतिको छ? हुन त राजनीतिमा असम्भव बन्ने हुँदैन, यो सम्भावना कति छ? यही यावत विषयमा छलफल गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। जनताका कुरा कार्यक्रमको यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते। कसो भयो साथीहरू, ठिकै?